प्रहरीको सक्रियता बढेसंगै कपिलवस्तुमा आपराधिक घटनामा कमी आएको छ। बितेका 3 वर्षमध्ये गत आर्थिक वर्ष 2080-81मा जिल्लामा आपराधिक घटनामा कमी देखिएको हो। समाजमा शान्ति सुरक्षा कायम राख्न प्रहरीले निरन्तर सजगता अपनाउनु पर्ने खाँचो देखिएको छ। सहकर्मी विकास पन्जाडेले कपिलवस्तुबाट तयार पारेको यो रिपोर्ट।
कपिलवस्तुमा 3-4 वर्ष अघिसम्म श्रृङ्खलाबद्ध आपराधिक घटना हुने गरेका थिए। खुल्ला सीमाका कारण आपराधिक कर्ममा संलग्न हुने व्यक्तिहरू नेपालमा आपराधिक घटना घटाएर छिमेकी देश भारतमा पुगेर लुक्ने गर्थे। विगत केही वर्षदेखि प्रहरीले सक्रियता बढाएसँगै कपिलवस्तुमा आपराधिक घटनामा कमी हुँदै गएको छ। प्रहरीले यस अवधिमा मोस्ट वान्टेड सूचीका मायादेवी गाउँपालिका पकडी 1 का 43 वर्षीय धर्मेन्द्र केवट लगायत विभिन्न कर्तव्य चोरी, डकैती, ठगी मुद्दाका अभियुक्तहरूलाई पक्राउ गरी कारबाही अगाडि बढाएको छ। विगत 3 वर्षदेखिको तथ्याङ्क हेर्ने हो भने आर्थिक वर्ष 80-81मा कपिलवस्तुमा आपराधिक घटनामा कमी देखाएको छ।
यसमा त अब सर्वप्रथम त प्रहरी सक्रियताको कुरा भयो। प्रहरी सक्रिय रूपमा परिचालन भयो, त्यसको कारणले पनि चाहिँ यो घट्यो। र अरू कुराहरू अर्को हकमा चाहिँ एउटा समाजमा यो झगडा गर्न हुन्न भन्ने किसिमको एउटा सचेतना फैलिए पनि देखिन्छ र केही कतिपय सामान्य विवादका कुराहरू चाहिँ छलफलको माध्यमबाट मिलापत्र हुने कारणले पनि यो कुराहरू देखिन्छ र जघन्य प्रकृतिको अपराधहरू चाहिँ त्यति घटनाहरू घटेको छैन।
तथ्याङ्कमा बितेका 2 वर्षका तुलनामा गत आर्थिक वर्षमा आपराधिक घटनामा कमी देखिएको। प्रहरीको तथ्याङ्कमा 78-79मा कर्तव्य ज्यान मुद्दाका 17 जना अभियुक्त रहेकोमा 79-80मा 11 जना अभियुक्त थिए भने गत 80-81मा 7 जना अभियुक्त रहेका छन्। त्यसैगरी ज्यान मार्ने उद्योगका 78-79मा 12वटा मुद्दा थिए भने 79-80मा 16वटा मुद्दा सूचीमा छन्। त्यस्तै 80-81मा ज्यान मार्ने उद्योगका 10, सवारी चोरी 6वटा लगायत मुद्दा देखिन्छन्।
अहिले शान्ति अवस्था एकदम सन्तोषजनक र राम्रो नै छ। कोही कतै ठुला घटनाहरू घटेको दुई चारवटा घटनाहरूलाई हामीले सफल अनुसन्धान गरेका छौँ। त्यो अनुसन्धान भएको कारणले अन्य थप घटनाहरू घटेका छैन भने सामान्य घटनाहरू चाहिँ सामान्य एक्सिडेन्टका घटनाहरू मात्रै छन्। ती पनि त्यति ठुलो अवस्थामा छैन र त्यो हिसाबले चाहिँ समग्र जिल्लाको शान्ति सुरक्षाको अवस्था एकदम राम्रो र सन्तोषजनक छ।
प्रहरीले सुरक्षा व्यवस्थामा कडाई गरेसँगै नागरिकले पनि शान्ति सुरक्षाको अनुभूति महसुस गरेका छन्। उनीहरूले सुरक्षा सतर्कतालाई सदैव चुस्त दुरुस्त राख्न पनि प्रहरी प्रशासनसँग आग्रह गरेका छन्। विकास बन्जाडे, कपिलवस्तु।